सहजीकरण गर्नुपर्दछ। सबै स्थानीय तहहरूले दीर्घकाललाई लक्षित गरी त्यस्ता संरचनाहरू बनाउन जरुरी छ। म पुनः दोहोऱ्याउन चाहन्छु कि लगानी मैत्री वातावरण निर्माण गर्न नीतिगत सुधार र सहुलियतपूर्ण व्यवस्थाले मात्र विदेशी तथा स्वदेशी लगानी भित्राउन चाहिँ सकिन्छ। पर्यटन पूर्वाधारमा लगानी गरे मात्र लक्ष्य अनुसार पर्यटक भित्राउन चाहिँ सकिन्छ। पर्यटकको बसाई लम्बाउन चाहिँ सकिन्छ। थप विदेशी मुद्रा आर्जन गर्न चाहिँ सकिन्छ। थप रोजगारी सिर्जना गर्न चाहिँ सकिन्छ। थप राजस्व उठाउन सकिन्छ। पर्यटनले अन्य सेवा क्षेत्रको तुलनामा धेरै रोजगारी सिर्जना गर्छ र यसबाट राजस्व पनि बढी सिर्जना हुन्छ। यसले पक्कै पनि जनताको जीवनस्तर उठाउन सघाउनेछ, गरिबी चाहिँ घटाउनेछ, मुलुकमा अपेक्षा गरेको आर्थिक विकास र समृद्धि आउनेछ। आखिर हामी सबैका लागि अपेक्षा पनि यिनै हो भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। सरकारले गर्ने सानो नीतिगत व्यवस्था र हौसलाले यी सबै काम गर्न सम्भव छ भन्ने किन नगर्ने सम्माननीय प्रधानमन्त्री? सरकारले बिना लगानी नै प्रतिफल प्राप्त गर्ने विकासको डिभिडेन्ड बुझ्न पाइने भएकोले नै मैले यो समयमा निजी क्षेत्रलाई सरकारको बिना लगानीको पार्टनर भन्ने पनि चाहिँ गरेको चाहिँ छु। समग्र मुलुकको निजी क्षेत्रको नेतृत्वको हैसियतले सङ्घीय तथा स्थानीय सरकारलाई मेरो यो आग्रह तथा सुझाव पनि रहेको छ। आयोजना निर्माणमा हामीलाई सहयोग गर्नुहुने सङ्घ, प्रदेश, स्थानीय सरकार, राजनीतिक दल, स्थानीयवासी, मन्दिर व्यवस्थापन समिति, वन उपभोक्ता समिति लगायत अन्य सबै सरोकारवाला प्रति म यहाँको अझ खास गरेर यहाँको स्थानीय आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहिँ चाहन्छु। यहाँ उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, गण्डकी क्षेत्र हामी सबैको साझा चाहिँ घर हो। यस पवित्र जन्मभूमिमा यस प्रकारको सेवा गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको चाहिँ छ। यस संरचनाले पवित्र मौलाकाली मन्दिरसम्म पुग्न सबै भक्तजनहरूलाई सहज हुने मेरो विश्वास छ। कार्यक्रममा उपस्थित भई हामीलाई हौसला प्रदान गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्री लगायत सबै विशिष्ट अतिथिज्यूहरूलाई म पुनः एकपटक चाहिँ स्वागत गर्दै यहाँहरूको यो मेरो छोटो भनाइ यहीँ राख्दै म यहाँबाट बिदा हुन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु अध्यक्षज्यूमा। उहाँले भन्नुभयो जस्तै विशेष गरेर स्थानीय बासिन्दा, स्थानीय निकाय एवं निजी क्षेत्रको साझेदारीमा सुरु भएको यो साझेदारीमा भएको यो नमुना परियोजनाको आजको यो हर्षको बिहानीमा हामीले यस क्षेत्रको इतिहास र महत्त्वलाई स्मरण त गरेका नै छौँ। यस क्षेत्रको प्रवर्धन र विकासमा योगदान पुर्याउनु हुने सम्पूर्ण व्यक्तित्व एवं सङ्घ संस्थालाई परापूर्वकालदेखि समयका विभिन्न कालदेखि योगदान गर्नुभएका ती योगदानहरूलाई पनि आज हामीले ससम्मान स्मरण गरेका छौँ। र आदरणीय महानुभावहरू, समयको सीमितताको कारण हामी कार्यक्रमलाई छिटो छिटो अगाडि बढाउने प्रयासमा छौँ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक हामी अभिवादन ज्ञापन गर्दछौँ। मेडिकल कलेजका डिरेक्टर श्री
कुरालाई यो उत्पादन वृद्धि र रोजगारी सृष्टि गर्ने कुरा आजको युगमा सरकारले पुरा गर्न सक्ने कुरा मुख्य रूपमा होइन। यो निजी क्षेत्रले मात्रै उत्पादन वृद्धिको र रोजगारी सृष्टिको नेतृत्व गर्न सक्छ र त्यो वातावरण बनाइदिने जिम्मा राज्यको हुनुपर्दछ। राज्यले त्यसको निम्ति आवश्यक पर्ने ऐन कानुनहरूको व्यवस्था गर्ने, अन्य भौतिक पूर्वाधारको विकास गर्ने, शिक्षा स्वास्थ्यमा लगानी बढाउने र त्यतापट्टिबाट स्वस्थ जनशक्ति निर्माण गर्ने जस्ता फन्डामेन्टल आधारभूत कुरामा राज्यले प्राथमिकता दिने, उत्पादन वृद्धि र रोजगारी सृष्टि गर्ने कुरामा निजी क्षेत्रले प्राथमिकता दिने र उचित सहकार्य भयो भने मात्रै विकासले गति लिने कुरा हो। हामीले यो धेरै भन्यौँ, भनिराखेका छौँ, आज पनि भन्छौँ हामी प्राय सबैले। मौलाकाली जस्ता नेपालमा तराई मधेसदेखि पहाड हिमालसम्म हजारौं ऐतिहासिक, सांस्कृतिक र धार्मिक स्थलहरू छन्, जसको कैयौंको अझै उत्खनन हुन, तिनलाई स्थापित गर्न बाँकी छ। यहाँ म अघि आउँदै गर्दा एकजना बुजुर्गले भन्नुभयो, उहाँ 32 सालमा यो मौलाको उत्खनन गरिएको हो। त्यो यो त मुकुन्द सेनको पालादेखि थियो, तर त्यो त्यत्तिकै हराए जस्तो भएको थियो। पछि खोज्दै जाँदा यो मौलाकालीको उत्खनन भयो र आजको ठाउँसम्म आइपुग्यो। र आज केबल कारको उद्घाटन गर्दै गर्दा यो क्षेत्र अब देशभरिको लागि पनि एकचोटि जाउँ जाउँ भन्ने क्षेत्र हुन पुग्यो। मलाई लाग्छ आज यो कार्यक्रम सुनिराख्नुभएका या यो कार्यक्रम हेरिराख्नुभएका नेपाली दिदीबहिनी दाजुभाइहरू एकचोटि मौलाकाली जानै पर्ने, किनभने देवघाट पनि नजिक छ। यहाँ त एकचोटि आयो भने धेरै काम एकैचोटि हुने भयो। देवघाटको पनि, मौलाकालीको पनि, नारायणीको पनि। अब नारायणीमा त जहाज, पानी जहाज चल्ने स्थिति बन्दैछ, धेरै चिजको एकैचोटि राष्ट्रिय निकुञ्ज छ, त्यो पनि हुने भयो भन्दा यो हरेक दृष्टिकोणले बहुआयामिक छ, एउटा मात्रै आयाम छैन यो क्षेत्रको। त्यसकारण मलाई के विश्वास छ भने यसले पर्यटन प्रवर्धन र आर्थिक क्रियाकलापलाई गति दिनेमा चाहिँ महत्त्वपूर्ण योगदान यसले गर्नेछ र आउने दिनमा हुने ती कार्यक्रमहरूले पनि त्यसरी नै एउटा नयाँ कन्ट्रिब्युसन गर्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। अहिले पूर्वाधार विकासको दृष्टिकोणले चितवन, नवलपुर, तनहुँ सबैतिर नयाँ पहलहरू सुरु भएका छन्। शशाङ्कजीले यहाँ मलाई अलिक जोड दिएर भन्न खोज्नुभयो, नारायणीको उता चितवन साइडतिर त तटबन्ध अलिक ठुलै स्केलमा सुरु भयो, यतापट्टि पनि हुन पर्यो र मात्रै नदीको बहावलाई नियन्त्रण गर्न सकिन्छ भन्नुभयो। उहाँले भनेको बिल्कुल सही हो। म तपाईँलाई के भन्न चाहन्छु भने मैले नारायणी तटबन्धनको कुरा गर्दै गर्दा चितवन साइड मात्रै होइन, नवलपुर साइडतिर पनि सरकारमा गृह कार्य गराएको थिएँ र अब छिटै त्यसको परिणाम पनि तपाईँले देख्नुहुनेछ, यो विश्वास पनि म व्यक्त।